$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
नमस्कार दर्शकवृन्द, उकेराको विशेष रिपोर्टमा यहाँलाई स्वागत छ। आज हामीले केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई वित्तीय संघीयतामा दिएको रकम फ्रड भएको बताए। उनले त्यति मात्रै भनेनन्, नेपाल भ्रष्ट मुलुक समेत भन्न भ्याए। यो कुराले धेरै नेपालीको चित्त दुख्यो। चित्त दुख्नु स्वाभाविक पनि थियो। डोनाल्ड ट्रम्पले 20 मिलियन अमेरिकी डलर नेपालको वित्तीय संघीयतामा दिएको र त्यो रकम फ्रड भएको बताएपछि उकेराले के डोनाल्ड ट्रम्पले भने जस्तै वित्तीय संघीयतालाई दिएको रकम फ्रड हो त भन्ने सन्दर्भमा खोजबिन गर्यो। खोजबिन गर्दा युएसएड मार्फत नेपालमा वित्तीय संघीयताको लागि 20 मिलियन अमेरिकी डलर आएको देखिन्छ। यो रकम अर्थ मन्त्रालय हुँदै वित्तीय आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग मार्फत काम हुनुपर्थ्यो, तर काम त्यसरी भएको पाइएन। हेरौँ विस्तृतमा यो रिपोर्ट।
फेब्रुअरी 2025 अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसएड मार्फत नेपालमा आएको सहयोग रकममा ठगी भएको दावी गरे। राष्ट्रपतिमा निर्वाचित भए लगत्तै युएसएड बन्द गराए उनले विदेशी सहायता 3 महिनाका लागि स्थगित गरे। यही श्रृङ्खलामा उनले नेपालको नामै लिएर वित्तीय संघीयता र जलवायु परिवर्तनका लागि लिएको रकममा भ्रष्टाचार भएको दावी गरे।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
अमेरिकाले नेपाललाई संघीयता कार्यान्वयनका लागि दिएको 20 मिलियन अमेरिकी डलरबारे उनले प्रश्न उठाएका थिए। उनले यसलाई सिधै करप्सन भने। उनले जैविक विविधता संरक्षणका लागि प्रदान गरिएको 19 मिलियन डलरबारे पनि प्रश्न उठाए। उनको यो भनाइले अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, युएसएड र गैर सरकारी संस्था शङ्कामा परे, जुन स्वाभाविक पनि थियो। तर ट्रम्पले लगाएको गम्भीर आरोप कति सत्य, उकेराले खोजी सुरु गर्यो। खोजमा जे तथ्य भेटियो त्यो छक्क पार्ने खालका थिए। फेब्रुअरी 19, 2025मा ट्रम्पले एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा नेपालको नामै लिएर संघीयता कार्यान्वयनका लागि दिइएको 20 मिलियन डलर र जैविक विविधता संरक्षणका लागि प्रदान गरिएको 19 मिलियन डलरबारे पनि प्रश्न उठाए। उनले प्रश्न उठाएपछि त्यसको प्रभाव नेपालमा पर्ने नै भयो। ट्रम्पको बयानपछि सामाजिक सञ्जालमा संघीयताको नाममा आएको सहयोगको दुरुपयोग भएको भन्दै तीव्र आलोचना र प्रतिक्रियाहरू आए। खर्चमा संलग्नहरूको खोजी सुरु भयो। यस संवेदनशील विषयमा सरकारको धारणा मागियो। आलोचना बढ्दै गएपछि अर्थ मन्त्रालयले फेब्रुअरी 24, 2025मा वक्तव्य जारी गर्यो। वक्तव्यमा अमेरिकी सरकारबाट संघीयता कार्यान्वयनका लागि कुनै सहयोग प्राप्त नभएको दावी गरियो। विज्ञप्तिमा 3 कार्यक्रम जैविक विविधता, प्रादेशिक र स्थानीय शासन सुदृढीकरण र जलवायु समानुकूल नगरपालिका सेवाहरू डिजाइन चरणमा रहेको र यी कार्यक्रमहरूबारे हस्ताक्षर नभएको दावी थियो। अर्थ मन्त्रालयको वक्तव्य सार्वजनिक भएको केही समयपछि नै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य अमरराज मिश्रले फेसबुकमा एक पोस्ट गरे। उनले युएसएडले वित्तीय संघीयताका लागि सहयोग प्रदान गरेको दावी गरे। युएसएडको कोषले 245 नगरपालिकाहरूमा परियोजनाहरू छनौट गर्न मद्दत गरेको दावी गरे उनले। हामीले अर्थ मन्त्रालयको विज्ञप्ति र मिश्रको दावीमा स्पष्ट विरोधाभासहरू देख्यौँ। एकातिर अर्थ मन्त्रालयले संघीयता कार्यान्वयनका लागि कुनै अमेरिकी सहयोग प्राप्त नभएको दावी गरेको थियो। अर्कोतिर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्यले युएसएडले वित्तीय संघीयताका लागि सहयोग प्रदान गरेको दावी गरे। यो विरोधाभासले उकेरालाई यस विषयमा गहन अनुसन्धान गर्न प्रेरित गर्यो। वास्तवमा कसको भनाइ ठिक? उकेराको खोजीका क्रममा प्रमाणहरू फेला परे। यी प्रमाणहरूले अर्थ मन्त्रालयले विज्ञप्ति मार्फत गरेको दावी झुटो देखियो। वित्त आयोगका सदस्य मिश्रको दावी सत्य निकट देखियो। अर्थले युएसएडसँग जुन शीर्षकमा सम्झौता नै नभएको दावी गरेको थियो, उकेराले भने यो सम्झौता भएको कपी नै फेला पार्यो। उकेराले अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र युएसएडका मिसन निर्देशक सेपिदेह केवङ्स बीच फेब्रुअरी 8, 2023मा हस्ताक्षर भएको सम्झौता पत्र नै फेला पार्यो। यो सम्झौता पत्रमा सङ्घीय वित्तीय प्रणालीलाई पारदर्शी र प्रभावकारी बनाउन, स्थानीय सरकारहरूको वित्तीय व्यवस्थापन सुधार गर्न युएसएडले सहयोग गर्ने उल्लेख छ। यसको उद्देश्यका लागि नेपालले अमेरिकी कम्पनी डेलोइट कन्सल्टिङ एलएलपीलाई परामर्शदातामा छनौट समेत गरिसकेको खुल्यो।
सम्झौता पत्र अनुसार कार्यक्रमको अवधि अक्टोबर 19, 2022 देखि अक्टोबर 10, 2027 सम्म तोकिएको छ। अहिले 2025। यसले ट्रम्पले युएसआइडीको सहयोग कार्यक्रम रोक्नु अघिसम्म यो नेपालमा सक्रिय रहेको पुष्टि भयो। अझ महत्त्वपूर्ण पक्ष, सम्झौतामा स्पष्ट रूपमा कुल बजेट 19 मिलियन अमेरिकी डलर भन्दा बढी उल्लेख छ। यसले ट्रम्पले सार्वजनिक गरेको रकमको मात्रा समेत मिल्यो। उकेराले प्राप्त गरेको प्रमाण र अर्थ मन्त्रालयको विज्ञप्तिको दावी मिलेन। अर्थले झुटो बोलेको पुष्टि भयो। अनि उकेराले अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीलाई मन्त्रालयले सहयोग लिएर पनि किन ढाँटेको भनेर सोध्यो। उनले युएसएडले 1951 देखि नेपाललाई सहयोग प्रदान गर्दै आएको, तर पछि डिजाइन गरिएका कार्यक्रमहरू रोकिएको दावी गरे। उनको यो दावीमा पनि सत्यता देखिएन। मन्त्रालयको आधिकारिक वक्तव्यमा स्पष्ट रूपमा वित्तीय संघीयतासँग सम्बन्धित कुनै अमेरिकी कार्यक्रमहरूबारे सम्झौता नभएको उल्लेख छ, तर सम्झौता भइसकेको थियो। मन्त्रालयले सिधै झुट बोल्यो। उकेराले यसबारे थप अनुसन्धान गर्दै गयो। अनुसन्धानमा प्राप्त प्रमाणहरूले थप गम्भीर घोटालाका प्रमाणहरू फेला पार्यो। संघीयता सम्बन्धित पहिलो कार्यक्रममा त योभन्दा ठूलो बदमासी भएको खुल्यो। यसमा संलग्न देखिए अर्थ मन्त्रालयका अधिकारी, वित्त आयोगका अध्यक्ष अनि गैर सरकारी संस्था नीति फाउन्डेसन। उकेराको अनुसन्धानमा नेपालमा वित्तीय संघीयताका लागि युएसएडको पहिलो चरणको 14 मिलियन अमेरिकी डलरको कार्यक्रम अर्थ मन्त्रालय राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई जानकारी नदिई नीति फाउन्डेसन नामक एक गैर सरकारी संस्थालाई दिएको खुल्यो। नीति फाउन्डेसन सन् 2010मा गैर नाफामूलक संस्थाको रूपमा काम गरिरहेको देखियो। अहिले त्यसमा विभिन्न सरकारी निकायमा काम गरेर अवकाश पाएका, सुरक्षा क्षेत्रमा काम गरेका पूर्व एआइजीहरू, सञ्चारकर्मी लगायतकाहरू संलग्न देखिए। युएसएडको सहयोग रकम दुरुपयोगमा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलको भूमिका सबैभन्दा बढी शङ्कास्पद देखियो। अनुसन्धानमा पौडेल पहिलेबाट नीति फाउन्डेसनसँग सम्बन्धित देखियो। उनको परिवारका सदस्य समेत फाउन्डेसनमा संलग्न देखिए। सरकारको सचिव पदबाट अवकाश पाएपछि उनी नीति फाउन्डेसनमा लागे। जब उनी वित्त आयोगको अध्यक्षमा नियुक्त भए उनले फाउन्डेसन छाडे। फाउन्डेसन त छाडे, तर उनले आफू संलग्न संस्था वित्त आयोगलाई सरकारी कामका लागि युएसएडबाट आएको रकम प्रक्रिया विपरीत नीति फाउन्डेसनलाई दिन सहजीकरण गरेको देखियो। नीति फाउन्डेसनलाई सघाउन पौडेलले एक विचित्र खेल खेलेको देखियो। फाउन्डेसनमा वरिष्ठ कार्यक्रम अधिकारी विशाल चालिसे वित्त आयोगको परामर्शदाताको रूपमा नियुक्त भए, तर यो सत्य पौडेलले लुकाए। चालिसे आयोगको कार्यालय अनि बैठकहरूमा सहभागी हुन थाले। आयोगका केही सदस्यहरूले चालिसेको हैसियतबाट प्रश्न गर्दा अध्यक्ष पौडेलले उनी स्वयंसेवकको रूपमा मद्दत गर्न आएको भनेर झुटो बोले। तर जब युएसएडको प्रतिवेदनले चालिसे स्वयंसेवकको रूपमा नभई वित्तीय संघीयताका लागि विदेशी सहायता कार्यक्रम अन्तर्गत आयोगको परामर्शदाता रहेको प्रमाणित भयो, वित्त आयोगका सदस्यहरू छक्क परे। चालिसेको हैसियत स्वयंसेवक होइन, परामर्शदाता रहेको नीति फाउन्डेसनको प्रतिवेदनले समेत पुष्टि गर्यो। यसले आयोगका अध्यक्ष पौडेलले वित्त आयोगका सदस्यहरूलाई नै ढाँटेर काम गरेको पुष्टि भयो। 2022मा नीति फाउन्डेसनले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग नेपालमा संघीयताको संरक्षक शीर्षकको एक प्रतिवेदन प्रकाशित गर्यो। यस प्रतिवेदनमा स्पष्ट रूपमा यो प्रतिवेदनका लागि अध्ययन गर्न युएसएडको सार्वजनिक वित्तीय व्यवस्थापन सुदृढीकरण परियोजना अन्तर्गत सहयोग आएको र यसका लागि वित्त आयोगसँगको सहकार्य भएको र राष्ट्रिय डेमोक्रेसी एन्डोमेन्टसँगको साझेदारीमा काम गरिएको प्रष्ट उल्लेख छ। यसले पौडेलले वित्त आयोग मार्फत हुनुपर्ने काम आफूले पहिला काम गरिसकेको एनजिओलाई दिन सहजीकरण गरेको खुल्यो। अझ उकेराको अनुसन्धानमा अध्यक्ष पौडेल र नीति फाउन्डेसनको सम्बन्ध गहिरो रहेको थप पुष्टि भयो। उनी वित्त आयोगको अध्यक्ष हुनुभन्दा अगाडिसम्म नीति फाउन्डेसनमा वरिष्ठ फेलोको रूपमा काम गरेका थिए। उनले त्यही हैसियतमा विभिन्न कार्यक्रमहरूमा सहभागी पनि भए। यसबारे तस्बिरहरू र प्रमाणहरू समेत फेला पारे उकेराले। अहिले वरिष्ठ फेलोको रूपमा नेपाल प्रहरीका अवकाशप्राप्त एआइजी सुरेन्द्रबहादुर शाह, बमबहादुर भण्डारीसँगै केशरीराज पण्डित, डाक्टर विपिन अधिकारी, शोभाकर बुढाथोकी लगायतकाहरूको नाम छ। फाउन्डेसनको वेबसाइटमा 8 फेब्रुअरी 2018 सम्म पौडेल वरिष्ठ फेलोको रूपमा उल्लेख गरिएको थियो। उनी त्यही हैसियतमा विभिन्न कार्यक्रमहरूमा सहभागी भएको विवरण समेत थियो नीति फाउन्डेसनको साइटमा। रमाइलो पक्ष, अहिले यी सबै जानकारी वेबसाइटबाट हटाइएको छ। तर सूचना प्रविधिको जमानामा इन्टरनेटमा राखेको विषय कहाँ सबैतिर हट्छ र? हामीले वेबसाइटबाट हटाएको सामग्री सहजै फेला पार्यौँ। यसले उनी वित्त आयोगको अध्यक्ष नियुक्त भएपछि पनि नीति फाउन्डेसनको हितमा काम गरेको र यसले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न उठ्ने भएपछि नीति फाउन्डेसनसँगको सम्बन्ध खुलाउने सबै प्रमाणहरू मेटाउने प्रयास गरेको देखिन्छ। यहाँ महत्त्वपूर्ण पक्ष हो स्वार्थको द्वन्द्व। एक व्यक्ति जो पहिला सरकारी निकायमा काम गर्छन्, सचिवबाट अवकाश भएपछि गैर सरकारी संस्थामा काम गर्छन्। जब उनी वित्त आयोगको अध्यक्ष बन्छन् त्यही संस्थालाई फाइदा पुग्ने गरी काम गर्छन्। घटनाक्रमहरूले यही नै पुष्टि भयो। यसमा उनको थप बदमासी, आयोगका अन्य सदस्यहरूलाई यसबाट जानकारी दिएन।
त्यत्रो सहयोग रकम कहाँ अनि कसरी खर्च भयो कुनै विवरण छैन अहिलेसम्म पनि। एकातिर उनले केही थाहा नभए जस्तो गरे, अर्कातिर नीति फाउन्डेसनको प्रतिवेदनमा उनले सो कामका लागि महत्त्वपूर्ण सुझाव दिएको खुल्यो। उनको भूमिका पुरै शङ्कास्पद देखाए। आर्थिक पारदर्शितामा गम्भीर प्रश्न उठ्यो। अर्को परियोजना पनि निकै शङ्कास्पद देखियो। फेब्रुअरी 8, 2023मा नेपाल सरकार र युएसआइडीको सार्वजनिक वित्तीय व्यवस्थापन परियोजना PFM ले वित्तीय संघीयताका लागि 20 मिलियन डलरको दोस्रो सम्झौता हस्ताक्षर गरे। यो अन्तर्गत पहिला केही कार्यक्रम भए। अमेरिकी सरकारले युएसएडका कार्यक्रमहरू रोक्ने निर्णय गरेपछि अहिले यसका कार्यक्रमहरू रोकिएको छ। यो सम्झौतामा पनि आयोगका सदस्यहरूलाई गुमराहमा राखियो। सम्झौतामा हस्ताक्षर भएको 6 महिनापछि मात्र वित्त आयोगका सदस्यहरूले यसबारे जानकारी पाए अध्यक्षबाट। आयोगका सदस्यहरूलाई यति महत्त्वपूर्ण सम्झौताबारे किन समयमा जानकारी गराएन? शङ्का त हुने नै भयो, किनकि यो आयोगको कार्यक्षेत्रसँग सम्बन्धित विषय थियो। यसमा पनि अध्यक्ष पौडेलले चलखेल गरेको देखियो। पहिलो 14 मिलियन अमेरिकी डलरको कार्यक्रममा पनि बदमासी भएको खुलिसकेको थियो। दोस्रोमा पनि त्यही भयो। त्यसपछि आयोगका सदस्यहरूले आपत्ति जनाए। संविधान अनुसार गठित वित्त आयोग स्वशासित संस्था हो, तर आयोगसँग सम्बन्धित आर्थिक गतिविधिमा जोडिने युएसएड PFM परियोजना उसलाई सिधै छलियो। यसमा अर्थ मन्त्रालयले हस्ताक्षर गर्नु प्राकृतिक र प्रक्रियागत रूपमा सही थिएन। आयोगका सदस्यहरूले यसैमा प्रश्न उठाए। वित्त आयोगको बैठक बसेर पहिलो चरणको कार्यक्रमको रकम कहाँ कसरी खर्च भयो भनेर अर्थ मन्त्रालयसँग विवरण माग्ने निर्णय भयो। विवरण पनि माग्यो। विवरण मागेको एक वर्ष कट्यो, तर अझै आएन। यसले खर्चको पारदर्शिता झन शङ्कास्पद बनायो। यी सबै प्रकरणमा मुख्य शङ्कास्पद व्यक्ति देखिए वित्त आयोगका अध्यक्ष उनै बालानन्द पौडेल। उनीसँग यसबारे कुराकानी गर्न उकेराले मोबाइलमा कल गर्दा उनले उठाएनन्। केही समयपछि उनले केही समयपछि सम्पर्क गर्ने भन्ने संक्षिप्त मेसेज पठाए, तर कल गरेनन्। उकेरा टिमले उनीसँग सम्पर्क गर्न खोज्नुको कारण स्पष्ट खुलाएर एसएमएस पठाए, तर उनले केही प्रतिक्रिया दिएनन्। उनको मौनता नै उनको शङ्कास्पद गतिविधिको थप प्रमाण समेत बन्यो। जसरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको नामै लिएर फ्रड भनेर प्रश्न उठाए, हाम्रो अनुसन्धानले पनि केही गम्भीर प्रश्नहरू जन्माए। पहिलो, प्रमाणहरूले स्पष्ट रूपमा अमेरिकी कार्यक्रम रहेको देखाउँछ, तर अर्थ मन्त्रालयले वित्तीय संघीयताका लागि युएसएड कार्यक्रम छैन भनेर किन ढाँट्यो? दोस्रो, संवैधानिक आयोग राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग मार्फत वित्तीय संघीयताको काम गर्नुपर्ने भए तापनि आयोगलाई छलेर किन एक गैर सरकारी संस्थालाई गोप्य रूपमा दिइयो? तेस्रो प्रश्न, वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले नीति फाउन्डेसनसँगको पूर्व सम्बन्धबारे किन लुकाइरहेका छन्? उनले उकेराको अनुसन्धानका प्रश्नहरूको जवाब दिन किन अस्वीकार गरे? किन सम्पर्कमा आएनन्? चौथो प्रश्न, आयोगका सदस्यहरूलाई 20 मिलियन डलरको महत्त्वपूर्ण सम्झौताबारे किन लुकाइयो? 14 मिलियन अमेरिकी डलरको खर्च विवरण कहाँ छ? कहाँ कहाँ खर्च गरियो? सङ्घीय शासन प्रणाली नेपालको संविधानको मुख्य विशेषता हो। यसको सफल कार्यान्वयनका लागि वित्तीय संहिताको पारदर्शिता र प्रभावकारी प्रणाली आवश्यक हुन्छ। यदि यस्ता महत्त्वपूर्ण परियोजनाहरू पारदर्शिता बिना नियामक निकायहरूलाई छलेर र स्वार्थको द्वन्द्वसहित सञ्चालन गरिन्छन् भने संघीयताको वास्तविक लक्ष्य प्राप्त गर्न सकिँदैन। त्यो पनि सामान्य रकमको होइन, करिब 4.5 अर्ब रुपियाँको। यसले नेपालमा आइरहेको वैदेशिक वित्तीय सहयोग कसरी दुरुपयोग भइरहेको छ भन्ने देखायो नै अन्य परियोजनामाथि समेत थप अनुसन्धानको आवश्यकता देखायो। यसमा उकेराको खोजी जारी छ। हामी यस मामिलामा संलग्न सबै निकायहरू अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, युएसएड र नीति फाउन्डेसनलाई यो रकम कहाँ खर्च भयो भनी माग गरेका छौँ। तपाईँहरूसँग पनि केही जानकारी भए हामीलाई यो ठेगानामा उपलब्ध गराउन सक्नुहुन्छ।
हेर्नुभयो त, करिब 4.5 अर्ब रकम वित्तीय संघीयताको लागि आए पनि चरम दुरुपयोग भएको पाइयो। त्यो रकम कहाँ खर्च भयो, कसरी खर्च भयो, त्यसको विवरण अहिलेसम्म प्राप्त भएको छैन। यसबारे उकेराले खोजबिन गरिरहेकै छ। हस्त, आजलाई विशेष रिपोर्टबाट मलाई बिदा दिनुहोस्। नमस्कार।